तपाईँले नेपाली फुटबलको लागि गर्नुभएको छ, निकै गर्नुभएको छ, तर एउटा कुरा बताइदिनुहोस्, एउटा गल्ती बताइदिनुहोस् जसले तपाईँलाई अहिले पनि बडो पछुतो लगाउँछ, यो चाहिँ मैले नगराए भए हुन्थ्यो है, नभए गणेश थापा अहिले कहाँ हुन्थ्यो, किन यसरी बसिरहनु परेको छ भन्दा एउटा गल्ती जुन मनमा लागेको छ जहाँ तपाईँले अहिलेसम्म खोल्नु भएको छैन त्यो बताइदिनुहोस् त, कुन चाहिँ गल्तीले तपाईँलाई यो अवस्थामा पुर्यायो?
नेपाली फुटबल 10 वर्षमा हेर्नुहोस् आज कहाँ पुग्थ्यो, कसै अझ कति अगाडि बढाउन सकिन्थ्यो भन्ने कुराले चाहिँ जीवनभरि नै मलाई चाहिँ के भने यो एउटा एकदमै गिल्टी। अब यो कुरालाई गिल्टी गरेर पनि फेरि मैले यही कुरा बारम्बार दोहोऱ्याएर मैले चाहिँ त्यो हुने त केही पनि छैन, तर तपाईँले भन्नु यो चिज चाहिँ मलाई जीवनमा जहिले जहाँ बस्दा पनि चाहिँ पनि मलाई चाहिँ त्यसले चाहिँ के भने आज जीवनमा मैले एउटा चाहिँ गर्न नहुने यो चाहिँ सानो गल्तीले मैले यो चाहिँ सम्पूर्ण चिज चाहिँ मेरो जीवनको एउटा क्यारियरमा दाग लाग्यो भनेर मलाई चाहिँ त्यसले चाहिँ मलाई जहिले पनि एकदम पिरोलिरहन्छ। तपाईँको।